बाल सुधार गृहभित्रै ठगी भएको पाइएको छ। पर्साको वीरगञ्जमा रहेको बाल सुधार गृहमा ठगी भएको हो। ठगी आरोपमा बाल सुधार गृहका चौकीदार कैदी परमानन्द गुप्ता पक्राउ परेका छन्। सिराहाको लाहन नगरपालिका 3 घर भएका गुप्ताले 10 जना बाल बिछ्याइकर्ताबाट उनले 10,15,377 रुपैयाँ ठगी गरेको पाइएको पर्सा प्रहरीका सूचना अधिकारी किशोर लम्सालले बताएका छन्। ठगी आरोप लागेका चौकीदार कैदी गुप्ता लागु औषधको कसुरमा बाल सुधार गृह चलान भएका थिए। कैदी भुक्तान गरेर 32,000मा उनी निस्कन लागेपछि पीडित बाल बिछ्याइकर्ताहरूले बाल सुधार गृह प्रशासनमा उनी विरुद्ध उजुरी दिएका थिए। त्यसपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। दबाव र प्रभावमा पारी सेवा मार्फत उनले उक्त रकम ठगी गरेको आरोप रहेको छ। पक्राउ परेका गुप्ता विरुद्ध आपराधिक विश्वासघात तथा आपराधिक लाभको कसुरमा 3 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले बताएको छ।